आदरणीय दर्शकवृन्द नमस्कार, म बोल्दैछु ज्योतिष गुरु वशिष्ठ कुमार। आजको प्रस्तुतिमा कार्यक्रममा विशेष गरेर बृस्चिक राशि, यदि तपाईको बृस्चिक राशि हो भने अब तपाईले यहाँबाट तपाईको भूत भविष्य र वर्तमानको छर्लङ्ग नक्सा तपाईले चाहिँ जानकारी पाउँदै हुनुहुन्छ। यदि तपाईको बृस्चिक राशि हो भने तपाईको राशि चाहिँ राशिको क्रममा चाहिँ 8 नम्बर राशि हो र यो बृस्चिक राशि 12वटा राशिमध्ये सबभन्दा खतरनाक राशि पनि हो। यो सबभन्दा तपाईको सिंह राशिले अरू सबै राशिलाई तपाईको लिडरसिप गर्न सक्छ, तर बृस्चिक राशिलाई सिंह राशिले लिडरसिप गर्न चाहिँ सक्दैन। यो बृस्चिक राशि 12वटा राशिमध्ये सबभन्दा स्वतन्त्र, कसैबाट अवरोध तपाईको चाहिँ नचाहने, नरुचाउने किसिमको तपाईको चाहिँ राशि पर्छ बृस्चिक राशि। तपाई आत्मविश्वासी, स्वेच्छाचारी, मतलब आफ्नो स्वविवेकले तपाईको काम गर्ने, अरूको बुद्धिबाट तपाईको अमिर हुनभन्दा आफैको बुद्धिबाट तपाईको गरिब हुन चाहने स्वभाव तपाईमा आउँछ। अवसरवादी, तपाई त्यत्तिकै अवसरवादी हुनुहुन्छ। परिस्थिति अनुसार त्यो परिस्थितिलाई ढालेर मोडेर आफ्नो बसमा तपाईको गर्न सक्ने क्षमता तपाईको चाहिँ छ। मितव्ययी, चतुर, तपाईको धोका दिनेलाई जन्म प्रान्त पनि तपाईको चाहिँ बदला लिने स्वभाव चाहिँ तपाईको हुन्छ। यो बृस्चिक राशिसँग अन्य राशिहरू बहुत होसियार हुनुपर्छ। यी राशिहरूलाई तपाईले चाहिँ यो बृस्चिक राशिले कसैबाट धोका पायो भने तपाईको जन्म प्रान्त पनि तपाईको चाहिँ त्यो बडो सहज परिस्थितिमा उसले पारेर उसले चाहिँ बदला लिने स्वभाव चाहिँ तपाईको चाहिँ बृस्चिक राशि हुन्छ। तर यो चाहिँ अलिकति त्यति राम्रो पक्ष चाहिँ होइन, यसमा तपाईले सुधार लिनुपर्छ। त्यो बदला लिने स्वभाव तपाईभित्र रहिराख्दाखेरि मानसिक अशान्ति हुन्छ, मानसिक शान्ति महसुस गर्न सकिँदैन। त्यसैले गर्दाखेरि त्यो बदला लिने स्वभावलाई तपाईको चाहिँ अलिकति ख्याल गर्नुपर्ने हुन्छ। र तपाईको बृस्चिक राशिसित तपाईको चाहिँ अर्को पाटो चाहिँ अब यो बृस्चिक राशिसँगै अरूलाई पनि थोरै जानकारी, र बृस्चिक राशिसँग तपाईको झगडा भएको छ, दुश्मनी भएको छ भने बृस्चिक राशिसँग एकान्तको यात्रा चाहिँ तपाईले भुलेर पनि नगर्नुहोला। यसले तपाईलाई उस्तै परे तपाईको चाहिँ यो त्यही एकान्तको समयमा चाहिँ तपाईको चाहिँ बदला लिन सक्छन्, त्यो अवसर खोजिरहेको हुन्छ उसले चाहिँ। तर बृस्चिक राशिले ख्याल के गर्नु पर्यो भने यो बदला लिने स्वभावलाई तपाईले एकदम मिनिमाइज गर्नुहोला, बहुत छिटो उन्नति प्रगति हुन्छ। यो बदलाको भावले गर्दाखेरि भित्र पीडा र जलनले गर्दाखेरि अगाडि बढ्न तपाईलाई अलिकति गाह्रो कठिन भइरहेको हुन्छ। दोस्रो व्यक्तिको कमजोरीको राम्रोसँग लाभ उठाउन सक्ने खुबी तपाईमा छ। तपाई शङ्कालु तथा रहस्यमय व्यक्ति हुनुहुन्छ। तपाईको सम्पूर्ण कार्यमा अनेक बाधा आए तापनि अन्त्यमा सफलता नै तपाईलाई चाहिँ प्राप्त मिल्नेछ। सामाजिक कार्य, विज्ञान र मनोविज्ञानमा तपाईको राम्रो रुचि छ। तपाईमा राम्रो तथा नराम्रो दुवैसित मिल्न सक्ने खुबी छ। तपाईमा यो एउटा बहुत राम्रो पक्ष। जस्तो परिस्थिति आयो त्यही मोडलमा चाहिँ तपाईले चाहिँ आफूलाई ढाल्न सक्नुहुन्छ। र अर्को पाटो चाहिँ तपाईको चाहिँ स्वभाव डङ्क मार्ने स्वभाव हुन्छ। वचन दिनको लागि जवाब फिर्काउनको लागि तपाईलाई सोच्नु चाहिँ पर्दैन, डङ्क मार्ने भन्ने बुझ्नुभयो नि। यो बिच्छुले कसरी टोक्छ, तपाईको राशिको चिन्ह पनि बिच्छु हो। त्यो बिच्छु भएको कारणले गर्दाखेरि तपाई चाहिँ अलिकति तपाईको चाहिँ अरूले को कुराको तपाईको जवाब दिन लागि तपाईलाई सोच्न उर्न चाहिँ पर्दैन, पुरा रेडिमेड तपाईको चाहिँ जवाफ चाहिँ तपाईको चाहिँ दिन सक्ने खुबी हुन्छ। र तपाईले एउटा कुरा के विचार गर्नुपर्छ भने यो घर परिवार, दाजुभाइ, दिदीबहिनी, इष्टमित्रमा पनि तपाई बृस्चिक राशिको हुनुहुन्छ भने तपाईले यसलाई मैले ठिकै जवाफ दिएको भने पनि तपाईले दिएको जवाफले बृस्चिक राशिको मुखबाट, मुखार बिन्दुबाट तपाईको निक्लिने जवाफ तपाईको अत्यन्तै तपाईको चाहिँ मुटु हिलाइदिने, मन चाहिँ छिया छिया पारिदिने भएको कारणले गर्दाखेरि तपाईले बडो चाहिँ नरम र शब्दलाई अलिकति तपाईको चाहिँ मिठास रूपमा तपाई प्रस्तुत हुनुपर्छ। जे पर्ला जसो पर्ला भनेर तपाईको प्रस्तुतिकरण भयो भने दुश्मनी चाहिँ तपाईको चाहिँ छिटो हुन्छ। कुरा काट्ने मान्छे बहुत हुन्छन्, शत्रुता तपाईको अनेक मान्छेसँग हुन्छ, तर तपाईलाई परेशानी गर्न चाहिँ सक्दैनन्, पीडा दिन्छन्, क्षति गर्न सक्दैनन्। यो चाहिँ ख्याल गर्नुहोस्। तपाईको यदि बृस्चिक राशि हो भने तपाईलाई दायाँ बायाँ अगाडि पछाडि तल माथि तपाईको चाहिँ चारैतिरबाट आठैतिरबाट तपाईको चाहिँ परेशानी गर्ने व्यक्तित्व भए पनि, अवरोध गरे पनि तपाईलाई क्षति पुर्याउन चाहिँ सक्दैनन्। र उच्च मनोकांक्षा हुन्छ तपाईको चाहिँ, असाध्यै तपाईको चाहिँ ठुलो सोच हुने भएको कारणले गर्दाखेरि कहिलेकाहीँ त्यो सोच पुरा नहुँदाखेरि तपाईको चाहिँ उही चाहिँ तपाईको चाहिँ 120 को स्पिडमा गुडेको गाडी तपाईको चाहिँ सिधै तपाईको 20मा तपाईको गुड्नुपर्ने अवस्था सिर्जना भइदिन्छ। हो, त्यसैले गर्दाखेरि यो सोचलाई तपाईको चाहिँ अनिवार्य रूपमा चाहिँ सन्तुलन गर्नुपर्ने हुन्छ। र अर्को बाटो चाहिँ आमासितको सम्बन्ध बिग्रियो भने तपाईँ ढुक्क हुनुहोस्। यो आमासित तपाईँको मातासित दुश्मनी यदि तपाईँको चाहिँ भएको छ भने जीवनमा उन्नति प्रगति गर्न बहुत गाह्रो हुन्छ। यो चाहिँ तपाईँलाई अब अहिलेसम्म जानकारी कुनै ज्योतिषीले दिनुभएको छ कि छैन, मातासितको सम्बन्धलाई चाहिँ तपाईँको चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। र तपाईँको प्रेम चाहिँ एकोहोरो हुन्छ। कसैलाई प्रेम गर्नुभयो भने त्यही साँझमा पनि त्यही बिहानमा पनि त्यही सम्झेको सम्झै गर्ने तपाईँको ग्रह गोचरले देखाउँछ। यो चाहिँ तपाईँको राम्रो पक्ष होइन। गुप्त रूपमा चाहिँ तपाईँको चाहिँ खराब कर्म गर्ने, अदृश्य रूपमा तपाईँको चाहिँ खराब कर्म गर्ने, यो कर्ममा पनि तपाईँले चाहिँ अलिकति सुधार ल्याउनु पर्ने हुन्छ। प्रेममा तपाईँले चाहिँ अरूलाई छिट्टै आकर्षण गर्न सक्नुहुन्छ, तर प्रेममा तपाईँप्रति कोही मान्छे आकर्षण भयो भने त्यसको चाहिँ नेगेटिभ लाभ चाहिँ भुलेर पनि नउठाउनु होला। यसको तपाईँले ठुलो तपाईँको चाहिँ क्षति बेहोर्नु पर्ने भनेर कुण्डलीमा चाहिँ देखिन्छ। र त्यस्तै गरेर तपाईँको राम्रो तथा नराम्रो दुवैसित मिल्न सक्ने खुबी तपाईँमा छ। जस्तै तपाईँको राम्रो नराम्रो सबैसित चाहिँ तपाईँको मिल्न सक्ने खुबी तपाईँमा चाहिँ छ। त्यस्तै गरेर डङ्क मार्ने स्वभाव भएको कारणले गर्दाखेरि बोल्दाखेरि बहुत होसियार र विवेकपूर्ण तरिकाले तपाईँको चाहिँ बोल्नुपर्ने हुन्छ। 12 राशिमध्ये तपाईँको राशि सबभन्दा तपाईँको चाहिँ खतरनाक राशि भएको कारणले गर्दाखेरि अन्य राशिसँग सङ्गत गर्दाखेरि बहुत तपाईँ चाहिँ होसियार हुनुपर्छ। किन भन्दा तपाईँलाई चाहिँ सिद्ध्याउन त सक्दैनन् अरू कुनै राशिले पनि, तर चाहिँ अवरोध चाहिँ र परेशानी बहुत तपाईँको चाहिँ बढी हुने भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ यसमा अलिकति ख्याल गर्नुपर्ने हुन्छ। तपाईँको चन्द्रमा निचो छ, माताको आशीर्वाद चाहिँ एकदमै सदा सर्वदा लिने। र अन्त्यमा एउटा कुरा चाहिँ आमासितको सम्बन्ध एकदमै तपाईँको चाहिँ दुश्मनी टाइपको भयो भने प्राय गरेर 50-55 वर्ष पछाडि डिप्रेसन हुने, पागल हुने, 100% पागल हुने हो, यस्तो समस्या चाहिँ तपाईँलाई आइदिन्छ। यसमा चाहिँ अलिकति ख्याल गर्ने। 16 वर्ष, 22 वर्ष, 24 वर्ष, 33 वर्ष, 26 वर्ष तपाईँको चाहिँ त्यस्तै गरेर 48 वर्ष, 52 वर्ष, 62, 75 वर्ष, यी वर्षहरू तपाईँको लागि अत्यन्तै उत्तम हुन्। र तपाईँले व्यवसाय गर्दाखेरि प्राय गरेर स्वास्थ्य सम्बन्धी डाक्टरी पेसाहरू भयो, नर्सिङहरू भयो, त्यस्तै गरेर अनुसन्धानकर्ता, जासुसी, त्यस्तै गरेर इन्जिनियर, राजनीतिक, तपाईँको चाहिँ जादुगर, सेना, पुलिस, दार्शनिक, लघु उद्योगहरू भयो, तपाईँको न्यायाधीश, खनिज पदार्थ, मेडिकल स्टोर, सिमेन्ट अथवा खनिज पदार्थ सम्बन्धी सम्पूर्ण पदार्थ र वस्तुहरू, रङ व्यवसाय, त्यस्तै गरेर रत्न व्यवसाय, रुद्राक्षको काम, यिनी कामहरू तपाईँको लागि अति उत्तम हुन्छन्। विदेश यात्रा पनि राम्रो छ। विदेशमा गए पनि तपाईँको मान प्रतिष्ठा कमाउने कुण्डली छ। सबभन्दा मेन कुरो तपाईँको दिनचर्या चाहिँ एकदम अव्यवस्थित हुन्छ है तपाईँको चाहिँ। त्यसैले गर्दाखेरि यो दिनचर्यालाई व्यवस्थित गर्दा बित्तिकै तपाईँलाई लागेका रोगले पनि तपाईँको छुटकारा पाउनुहुन्छ। तपाईँको दिनचर्या व्यवस्थित हुँदा बित्तिकै आर्थिक पाटो पनि तपाईँको बहुत सुध्रिन्छ। दाम्पत्य जीवन भने तपाईँको एकदम खटपट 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 भइरहेको छ। यसमा चाहिँ तपाईँको मिलाएर अगाडि बढ्नुपर्ने भनेर भन्छ। कतिखेर तपाईँलाई यो संसारै त्यागेर पुरै एउटा आश्रममा गएर बसौँ कि चाहिँ त जस्तो लाग्छ, घर परिवार त्यागेर। तर फेरि आश्रममा तपाईँको चाहिँ गइसकेपछि फेरि घर परिवारको सम्झना आउने भएको कारणले गर्दाखेरि यो अध्यात्म र तपाईँको चाहिँ भौतिक दुईटा कुरालाई तपाईँले सन्तुलन मिलाएर अगाडि बढ्नुभयो भने अति राम्रो हुन्छ। प्रेममा धोका दिने यो चाहिँ तपाईँको स्वभावै हो, यसो तपाईँको यो चाहिँ तपाईँको चाहिँ जन्मजातै आएको गुण हो। त्यसैले गर्दाखेरि यो प्रेम गर्नुभन्दा अगाडि नै तपाईँको चाहिँ सोचेर प्रेममा बाँधिँदाखेरि बढी राम्रो हुने भयो। तर परिवारलाई माया गरे पनि नगरे पनि पारिवारिक जिम्मेवार चाहिँ निभाउने, तपाईँको परिवारलाई राम्रोसँग पालन पोषण गर्न सक्ने चाहिँ यो चाहिँ तपाईँभित्र भएको एकदमै राम्रो गुण हो। र अर्को पाटो चाहिँ तपाईँको चाहिँ के छ भने शरीरमा रोग व्याधि लाग्दाखेरि तपाईँलाई रक्तविकार, यौन रोग, पाचन प्रणालीको कमजोरी, त्यस्तै गरेर यौनजन्य समस्याहरू, वीर्यदोष, सपना दोष, हर्निया, तपाईँको चाहिँ पेटको समस्या, चिन्ता, बेचैनी, निराश, छटपटी, खटपटी, त्यस्तै गरेर तपाईँको चाहिँ अनेक विचारहरू मनमा आउने, साँझमा ठुल्ठुला योजना बन्ने, बिहान उठ्दाखेरि क्यान्सल हुने, प्लान चाहिँ तपाईँको चाहिँ धेरै हुने, तर चाहिँ तपाईँको धेरै कुरामा हात हाल्ने भएको कारणले गर्दाखेरि त्यो कामहरू सुरु गर्दाखेरि अलिकति निर्णय गरेर गर्दाखेरि बढी राम्रो हुन्छ। विदेश यात्रा पनि तपाईँको लागि एकदमै उत्तम छ। त्यस्तै गरेर आलस्यता, कहिलेकाहीँ तपाईँको चाहिँ उत्साहहीनता, यस्ता कुराहरू चाहिँ तपाईँको चाहिँ बढी चाहिँ स्वास्थ्यमा चाहिँ तपाईँको समस्या भइदिन्छ। र तपाईँको राम्रो बार भनेको तपाईँको चाहिँ मङ्गलबार हो। मङ्गलबारको दिन तपाईँको कर्म सिद्धि भएको छैन, गरेका कामहरू तपाईँको पुरा भएका छैनन् भने गणेशको आराधना, प्रार्थना, उपासना गर्ने, हनुमानको तपाईँको चाहिँ र पराक्रम तपाईँलाई पटक्कै आएको छैन, निराशता नैराश्यता बढी छ भने मङ्गलबारको दिन हनुमानको चाहिँ तपाईँको चाहिँ आराधना, प्रार्थना, उपासना, हनुमानको दर्शन गर्दाखेरि पनि तपाईँलाई धेरै राम्रो हुन्छ। र अलिकति तपाईँको कुण्डली हेराएर कुण्डलीको अवस्था अनुसार तपाईँको इटालियन अथवा जापानिज मुगा तपाईँले चाहिँ 5 क्यारेटभन्दा माथि तपाईँको पञ्चधातु अथवा सुनमा तपाईँको चाहिँ बनाएर यो औँलामा धारण गर्नुभयो भने यसले चाहिँ तपाईँलाई कर्मसिद्धि र पराक्रम गरे अनुसार प्रतिफल दिनको लागि अत्यन्तै तपाईँको चाहिँ राम्रो छ। समग्रमा चाहिँ तपाईँ मेहनती, तपाईँको चाहिँ इमान्दार त तपाईँको चाहिँ इमान्दारी चाहिँ हो, तर कसैले विश्वास चाहिँ तपाईँको घात गर्यो भने त्यो बदला लिने स्वभाव चाहिँ बहुत बढी चाहिँ तपाईँको चाहिँ जमेर भित्र चाहिँ बसेको कारणले गर्दाखेरि त्यसले बढी पीडा दिन्छ। र कसैले तपाईँलाई गल्ती गर्यो, पीडा दियो भने पनि लामो समयसम्म त्यसलाई चाहिँ सम्झिराख्ने र बदला लिने स्वभाव चाहिँ तपाईँले हटाउनु होला। यसैबाट तपाईँको चाहिँ कल्याण हुनेछ। र तपाईँहरूलाई चाहिँ अब यो कुनै पनि अब यहाँबाट दिएका जानकारी अलि अपुरो जस्तो लाग्यो भने तपाईँले चाहिँ आफ्नो जन्ममिति, जन्म समय, जन्ममिति, जन्म समय, जन्मस्थान कमेन्ट बक्समा टाइप गरी पठाइदिनु होला। केही सल्लाह सुझावहरू मैले अब भ्याएसम्म, जानकारी भएसम्म त्यहाँबाट पनि दिने कोसिस गर्नेछु। र तपाईँहरूले मलाई प्रत्यक्ष रूपमा भेट्नको लागि भने 9849238586 मा सम्पर्क गर्नुपर्ने हुन्छ। जीवन हो, जीवनलाई सजाउने, मिलाउने, बनाउने धेरै पाटा छन्, धेरै बाटा छन्। ती बाटामध्ये ज्योतिषशास्त्र पनि एउटा पाटो हो, एउटा बाटो हो। र मैले सकेसम्म तपाईँको चाहिँ यहाँहरूको चाहिँ जिज्ञासाहरूको समाधान गरिदिने र तपाईँलाई चिना बोकेर अरू ज्योतिषीकोमा धाइराख्न पर्ने पनि मैले गराउने छैन। त्यो पाटोलाई पनि मैले धेरै न्यूनीकरण गरिदिनेछु। जय होस्, कल्याण होस्।